सम्पूर्णमा नमस्कार। आज मैले लिएर आएको छु ललित विष्टद्वारा लिखित मोहपथ कथा सङ्ग्रह। यो 2073 सालमा फोनिक्स बुक्सले बजारमा पहिलोपटक लिएर आएको थियो। आवरण पनि एकदमै राम्रो रहेको छ, आकर्षक रहेको छ। एउटा माया मोहकै रूपमा लिने खालको यो कलर रहेको छ। मलाई एकदमै मन पर्यो। यसमा 15वटा कथा रहेका छन्। यसका कथाहरू पढ्दै गर्दाखेरि एउटा पाठकलाई मन छुने खालको चाहिँ कथाहरू रहेका छन्। भनेदेखि माया मोह, यो संसार नै माया मोहमा अल्झिएको छ भने जस्तै कथाहरू पनि माया मोहमै अल्झिएका छन्। मोहले एउटा चाहिँ भुमरीमा मान्छेलाई कसरी लिएर जान्छ, त्यहाँबाट चाहिँ एउटा नकारात्मक अथवा सकारात्मक असर कसरी पार्छ, त्यसमा एउटा प्रेम पनि कसरी बन्धक हुन्छ भन्ने कथाको एउटा सारांशको रूपमा चाहिँ लिन सकिन्छ भने यसमा रहेको चाहिँ कथा खुला पिञ्जरा मलाई दोस्रो नम्बरको कथा चाहिँ एकदमै मन परेको छ। एउटा युवक पढ्दै गरेको एउटा युवक पर स्त्री गमनमा कसरी जान्छ, एउटा काठमाडौँमा बसेर पढेको युवक, अनि त्यस पछाडि चाहिँ दुईजनाबाट एउटा सम्भोगबाट एउटा बच्चा जन्मिन्छ र समाजले एउटा जुन महिलालाई दिएको नराम्रो एउटा ट्याग उसले पनि आत्मसात गरेर कसरी परिवारै आफ्नै बच्चालाई पनि छोड्न बाध्य हुन्छ भन्ने कुराहरू पनि यसमा रहेको छ। भने त्यो उक्त स्त्रीलाई, उक्त महिलालाई एउटा त्यो समाजमा समाजले दिएको ट्याग भिरेर त्यो बच्चा हुर्काउनका लागि कति मेहनत र कति सङ्घर्ष गर्नुपर्छ र अन्तत छोडेर जाँदाखेरि यही कथाकारले पनि भन्नुभएको छ, ऊ खुला पिञ्जरामुक्त भई स्वतन्त्र आकाशमा गई भन्ने खालको चाहिँ उहाँले भन्नुभएको छ। भनेपछि यो समाजले कसरी चाहिँ मान्छेलाई बाँधेको छ खालको कथा नैरामे भन्ने एउटा राक्षस, जसलाई मान्छेलाई नै राक्षसको प्रतीकको रूपमा मानिएको छ, यो कसरी चाहिँ उसलाई यस्तो मानियो त भन्ने कुरा एउटा जुन जनयुद्धकै बेलाको कुराहरूलाई पनि यसमा समावेश गरिएका छ। यस्ता प्रकारका धेरै कथा छन् जसमा एउटा युद्ध, जनयुद्धलाई पनि आधार मानेर लेखिएको छ। एउटा मोहपथ भनौँ, एउटा चाहिँ धन सम्पत्तिको कारणले मान्छेले एउटा कुन हदसम्म मान्छे जान सक्छ, यसलाई कन्ट्रोल गर्न नसक्दा फेरि कुन प्रकारको परिणाम भोग्नुपर्छ भन्ने कुराहरू एउटा सामान्यीकरण गरेर कथाबाट एउटा निचोड निकाल्न पनि सकिन्छ। मलाई एकदमै राम्रो लाग्यो। 15वटामा 15वटै कथाहरू चाहिँ राम्रा रहेका छन्। यो बजारमा पाइन्छ, पढ्न नबिर्सिनुहोला। यो पुस्तक पढेर एउटा मोहमा मान्छे फसे पछाडि त्यहाँबाट निस्कन कति गाह्रो छ, त्यसले त्यो मोहले गर्दाखेरि कस्ता कस्ता घटनाक्रमहरू मान्छेले भोग्नुपर्ने हुन्छ। एउटा प्रेमलाई र मोहलाई हेर्दाखेरि चाहिँ त्यो मोहले प्रेमलाई चाहिँ न्याय दिन नसकेको कुरा, अनि त्यस पछाडि मोहले गर्दाखेरि समाजमा अनेकन घटनाक्रमहरू, हत्या हिंसा घटेका कुराहरू, अनि त्यस पछाडि आफ्नो वंशलाई चाहिँ काबुमा राख्न नसक्दा फेरि एउटा आइलाग्ने समस्याहरू, यसलाई नजिकै निकटतम एउटा सूक्ष्म तवरले कथाकारले चाहिँ यो कथामा उद्धृत गर्नुभएको छ। यसको लेखन भाषा हेर्दाखेरि एकदमै सरल रहेको छ। मौलिक रूपमा चाहिँ जसरी जनबोलीमा बोलिन्छ त्यसरी पनि लेखिएको छ, जसले गर्दा पाठकलाई अझै बुझ्न सजिलो हुन्छ र अलिकति चाहिँ कठिन प्रकारको यो मनोवैज्ञानिक नपढ्ने अनि त्यस पछाडि चाहिँ अलि समसामयिक विषयवस्तुलाई मात्रै लेखिएको त्यस्तो खालको पढ्ने हुनुहुन्छ भनेदेखि अलिकति लामो रहेको छ। यो पुस्तक अलिकति लामो रहेको छ। कथाहरू पनि छोटो छोटो भए पनि 15वटा कथा राख्दाखेरि चाहिँ अलि पढ्दाखेरि अलि लामो समय नै लिने खालको रहेको छ। लगभग 300, एभरेजमा 300 पेज भएको यो पुस्तक एक दिनमा नसके 2 दिन 3 दिन लगाएर पनि जसले पनि पढेर सक्नुहुन्छ। यो सहज भाषामा, सरल भाषामा बुझ्ने तवरले चाहिँ लेखिएको पुस्तक सुन्दर रहेको छ, सबैले पढ्न पर्ने रहेको छ। मलाई पढेर एकदमै आनन्द आयो। तपाईँ पनि पढ्न नबिर्सिनुहोला। नजिकको पुस्तक पसलमा पाइन्छ।